नमस्कार दर्शकवृन्द, हस्तरेखा भविष्य दर्पण च्यानलमा हार्दिक स्वागत गर्दछु। म हम राजु पराजुली। आजको यो भिडियोमा म महत्त्वपूर्ण विषयको साथ उपस्थित भएको छु। त्यो हो हाम्रो विदेश यात्रा कति सफल बन्न सक्छ, चाहे त्यो रोजगारीको लागि होस्, शिक्षाको लागि होस् अथवा डिबी भरेर विदेशमै स्थायी बसोबास गर्ने हाम्रो सपना कति सफल होला त, यसै बारेमा आजको प्रस्तुति रहनेछ। यी सबैको बारेमा आज जान्नेछौँ, त्यो पनि आफ्नो हात आफै हेरेर हाम्रो हातमा ती रेखाहरू छन् कि छैनन्, छन् भने कुन कुन रेखाले दर्शाउँछ कि हाम्रो डिबी पर्न सक्ने सम्भावना कति छ, विदेश गएर हामी कति सफल बन्न सक्नेछौँ, विदेश गएर स्थायी बसोबास गर्न सक्ने अवसर हामीलाई प्राप्त हुनेछ कि विदेश गएर केही समयपछि फर्केर स्वदेशमै आउनुपर्नेछ इत्यादि सम्पूर्ण चर्चा हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। कुनै सुझाव सल्लाहहरू भए कमेन्टमा अवश्य लेख्नुहोला। हाम्रो हातको यो भागलाई चन्द्र पर्वत भनिन्छ। यही पर्वतमा जो रेखाहरू हुन्छन् तिनै रेखाहरूले विदेश जान सक्ने सङ्केत मिल्ने गर्छ। यदि यी रेखाहरू लामो छन्, स्पष्ट छन् भने यस्तो रेखाले यो सङ्केत गर्छ कि व्यक्ति विदेशमै गएर रोजगारी गरेर धन कमाएर स्वदेशमै केही समयपछि वापस आउने गर्छ। यदि यो रेखा यसरी सिधा बनेको छ, स्पष्ट छ भने वैदेशिक रोजगारीबाट धेरै फाइदा मिल्ने गर्छ। यसैगरी चन्द्र पर्वतदेखि रेखा निक्लेर बृहस्पति पर्वततर्फ जान लागेको रेखा छ भने यस्ता व्यक्ति शिक्षाको लागि विदेश जान शुभ मानिन्छ। विदेश गएर उच्च शिक्षा हासिल गर्न सफल हुन्छन्। साथै यस्तो रेखाले तीर्थयात्रामा जाने रेखा पनि भन्न सकिन्छ। त्यो चाहे देश विदेशको यात्रा किन नहोस्, देशकै तीर्थयात्रा किन नहोस्, चाहे विदेशको तीर्थयात्रा किन नहोस्, यस्तो रेखालाई सफल रेखा भनिन्छ, सफलताको रेखा भनिन्छ। यदि यही रेखा यसरी निक्लेर शनि पर्वततर्फ गएको हुन्छ भने यस्ता व्यक्तिहरू विदेश त जान्छन्, तर केही समय धन कमाएपछि स्वदेशमै वापस आउने गर्छन्। यिनीहरूको सोच विदेश गएर धन कमाउने र स्वदेशमै फर्कनुपर्छ भन्ने उद्देश्य राखेका हुन्छन् र यिनीहरू विदेशमा कमाएको धन सिपलाई स्वदेशमै उपयोग गरेर भविष्यको लागि नयाँ मार्ग बनाउने गर्छन्। यदि यो रेखा यहाँदेखि सुरु भएर बुध पर्वततर्फ गएको छ भने यस्ता व्यक्तिहरू विदेश गएर व्यवसाय गरेर थुप्रै धन सम्पत्ति कमाउन सफल हुन्छन्। यिनीहरू सफल व्यवसायी हुन्छन्। यस्तो रेखा उनीहरू यदि विदेश जान चाहँदैनन् भने पनि यस्तो रेखा उनीहरूले आयात गर्ने, निर्यात गर्ने अथवा देश विदेश सम्बन्धी व्यापार व्यवसाय कारोबार गर्छन् भने निकै सफल पनि बन्न सफल हुन्छन् यिनीहरू। यसै गरी यो रेखा चन्द्र पर्वतदेखि सुरु भएर जीवन रेखातर्फ गएको छ या फेरि कोही रेखा जीवन रेखादेखि यसरी चन्द्र पर्वततर्फ गइरहेको छ भने यस्ता व्यक्तिहरू विदेशमै गएर सेटलमेन्ट हुने गर्छन्, उतै गएर सेटल बन्ने गर्छन्। जुन देशमा जान्छन् त्यही देशको नागरिक सरह बन्ने गर्छन्, त्यहीँ स्थायी सेटलमेन्ट हुन्छन्। यो रेखा चन्द्र पर्वतदेखि सुरु भएको होस् या जीवन रेखादेखि सुरु भएर चन्द्र पर्वततर्फ गएको नै किन नहोस्, यस्ता व्यक्ति जन्म ठाउँदेखि टाढा गएरै सफल बन्छन्। यिनीहरूलाई डिबी पर्न सक्ने सम्भावना धेरै हुन्छ र यिनीहरूले मौका मिल्छ भने डिबी फारम भर्दा पनि उत्तम हुन्छ, उपयोग हुन्छ। यदि डिबी पर्न नसके पनि विदेश गयो भने काम गर्दा होस् या शिक्षाको माध्यमले यिनीहरूलाई विदेशमै स्थायी बसोबास गर्ने अवसरहरू मिल्ने गर्छन् र तिनै अवसरको कारणले यिनीहरू विदेशमा बसेर धेरै धन सम्पत्ति कमाउन सफल बन्ने गर्छन्। यी रेखाहरू सफा र स्पष्ट आकारमा भने हुनुपर्छ। यो रेखा भाग्य रेखासँग जोडिएको छ भने पनि विदेशमै गएर भाग्य उदय हुने गर्छ। जीवन रेखासँग जोडिएको रेखा होस् या भाग्य रेखासँग जोडिएको रेखा नै किन नहोस्, यिनीहरूको जीवन विदेशमै गएर भाग्य परिवर्तन हुने गर्छ, भाग्य उदय हुने गर्छ। यस्ता व्यक्तिलाई भाग्यले पनि विदेशमै गएर धेरै साथ दिने गर्छ। तर यदि यी रेखाहरू स्पष्ट छैनन्, बीचबीचमा टुक्रा बनेको छन् या यसमाथि करस बनेको छ भने यस्ता व्यक्तिहरू विदेश गइहाले पनि सोचे जस्तो सफलता मिल्दैन, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। विदेश गएर फाइदा भन्दा पनि नोक्सानी धेरै उठाउनु पर्ने हुन्छ। त्यसैले यस्तो रेखा छ भने विदेश नगएको नै राम्रो हुनेछ।
तर वर्तमानको परिवेश त यस्तो बनिरहेको छ कि देशका युवा होस् या युवती नै किन नहोस् विदेशमै जान चाहन्छन्। कोही अध्ययन गर्न भनेर विदेश जान चाहन्छन्, कोही रोजगारीको लागि जान चाहन्छन्। तर कोही कोही भने हुँदा खाँदाको यहाँको नोकरी छोडेर, यहाँको सफल भइरहेको पेसा व्यवसाय छोडेर डिबी भरेर विदेशमा स्थायी बसोबास गर्ने सपना देखेर डिबी भरिरहेका हुन्छन्। त्यसैले तपाईको हातमा पनि यस्ता रेखाहरू छन् भने अलि होसियार पूर्वक तपाईले कदम चाल्नुहोला। दर्शकवृन्द, आशा गर्छु आजको यो भिडियो तपाईको लागि जानकारीमूलक रह्यो होला। आफ्नो हातको रेखा आफै हेरेर आफ्नो भविष्यको बारेमा फैसला आफै गर्नुहोला। आजलाई यति नै। अर्को भागमा नयाँ विषयको साथ अर्को भिडियो लिएर म उपस्थित हुँदछु। हाम्रो यो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने हाम्रो यो च्यानललाई लाइक एवं सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। हामीहरू यो च्यानलमा सम्पूर्ण हस्तरेखा सम्बन्धी ज्ञानका भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ।